नमस्कार, समसामयिक जीके प्रश्न उत्तरको अर्को एउटा नयाँ अङ्कमा सबैलाई स्वागत छ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो प्रश्नमा हेरौँ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा जम्मा परिवार मध्ये कति प्रतिशत कृषक परिवार रहेको छ? राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा जम्मा घर परिवार मध्ये कति प्रतिशत कृषक परिवार रहेको छ भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 50%, बी 45%, सी 62% र डीमा रहेको छ 66%। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा जम्मा घर परिवार मध्ये कति प्रतिशत कृषक परिवार रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 62%। काली गण्डकी करिडोरको लम्बाइ कति किलोमिटर रहेको छ? काली गण्डकी करिडोरको लम्बाइ कति किलोमिटर रहेको छ भनेको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 162 किलोमिटर, बी 174 किलोमिटर, सी 269 किलोमिटर र डीमा रहेको छ 444 किलोमिटर। काली गण्डकी करिडोरको लम्बाइ कति किलोमिटर रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी 444 किलोमिटर। नेपाल सरकारले ग्रिन हाइड्रोजन नीति कहिले स्वीकृत गरेको हो? नेपाल सरकारले ग्रिन हाइड्रोजन नीति कहिले स्वीकृत गरेको हो भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ विक्रम सम्वत 2080 माघ 3 गते, बी विक्रम सम्वत 2080 फागुन 3 गते, सी विक्रम सम्वत 2081 फागुन 3 गते र डीमा रहेको छ विक्रम सम्वत 2081 माघ 3 गते। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपाल सरकारले ग्रिन हाइड्रोजन नीति कहिले स्वीकृत गरेको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए विक्रम सम्वत 2080 माघ 3 गते। लोकसेवा आयोगहरूको छैटौँ राष्ट्रिय सम्मेलन 2082 कहाँ सम्पन्न भएको छ? लोकसेवा आयोगहरूको छैटौँ राष्ट्रिय सम्मेलन 2082 कहाँ सम्पन्न भएको छ भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ रूपन्देही लुम्बिनी, बी सुर्खेत वीरेन्द्रनगर, सी कास्की पोखरा र डीमा रहेको छ मोरङ विराटनगर। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? लोकसेवा आयोगहरूको छैटौँ राष्ट्रिय सम्मेलन 2082 कहाँ सम्पन्न भएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी कास्की पोखरा। ल, नेक्स्ट प्रश्नमा हेरौँ। विश्वकै कान्छी उपसभामुखको रूपमा प्रतिनिधि सभाको नयाँ उपसभामुखमा रुबी कुमारी ठाकुर कहिले निर्वाचित भइन्? विश्वकै कान्छी उपसभामुखको रूपमा प्रतिनिधि सभाको नयाँ उपसभामुखको पदमा रुबी कुमारी ठाकुर कहिले निर्वाचित भइन् भनिएको छ। समसामयिक विषय रहेको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 2082 चैत्र 24 गते, बी 2082 चैत्र 25 गते, सी 2082 चैत्र 26 गते र डीमा रहेको छ 2082 चैत्र 27 गते। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? विश्वकै कान्छी सभामुखको रूपमा प्रतिनिधि सभाको नयाँ उपसभामुख पदमा रुबी कुमारी ठाकुर कहिले निर्वाचित भइन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी विक्रम सम्वत 2082 चैत्र 27मा। ल, अगाडि हेरौँ। गोर्खापत्रमा समाचार प्रकाशन हुने भाषाको सङ्ख्या कति पुगेको छ? गोर्खापत्रमा समाचार प्रकाशन हुने भाषाको सङ्ख्या कति पुगेको छ भनिएको छ। ल, हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 44वटा, बी 48वटा, सी 45वटा र डीमा रहेको छ 47वटा। ल, फटाफट कमेन्ट गर्नु त कसलाई थाहा छ? गोर्खापत्रमा समाचार प्रकाशन हुने भाषाको सङ्ख्या कति पुगेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 48वटा। नेपालमा जम्मा कति जात जातिका मानिसहरू बसोबास गर्दछन्? नेपालमा जम्मा कति जात जातिका मानिसहरू बसोबास गर्दछन् भनिएको छ। हामीसँग चारवटा विकल्प रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ 123, बी 132, सी 142 र डीमा रहेको छ 125। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपालमा जम्मा कति जात जातिका मानिसहरू बसोबास गर्दछन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 142। विक्रम सम्वत 2082 फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा सबैभन्दा बढी मतान्तरले विजयी हुने उम्मेद्वार को हुन्? विक्रम सम्वत 2082 फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा सबैभन्दा बढी मतान्तरले विजयी हुने उम्मेद्वार को हुन् भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ रवि लाम्छाने, B Balen Shah, C doctor Lekhjang Thapa र डीमा रहेको छ प्रशान्त उप्रेती। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? विक्रमसम्म 2082 फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा सबैभन्दा बढी मतान्तरले विजय हुने उम्मेद्वार को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी डाक्टर लेखजङ थापा। प्रतिनिधि सभा निर्वाचन 2082मा राष्ट्रिय दलको सङ्ख्या कति रहेको छ? प्रतिनिधि सभा निर्वाचन 2082मा राष्ट्रिय दलको सङ्ख्या कति रहेको छ भनिएको छ। ल कसलाई थाहा छ फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? अप्सन एमा रहेको छ 6वटा, बी 5वटा, सी 8वटा र डीमा रहेको छ 4वटा। प्रतिनिधि सभा निर्वाचन 2082मा राष्ट्रिय दलको सङ्ख्या कति रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए 6वटा। नेपालको पहिलो मुख्य खाद्यान्न बाली धान हो भनी दोस्रो खाद्यान्न बाली कुन हो? नेपालको पहिलो मुख्य खाद्यान्न बाली धान हो भनी दोस्रो खाद्यान्न बाली कुन हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ गहुँ, बी मकै, सी कोदो र डीमा रहेको छ फापर। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? नेपालको पहिलो खाद्यान्न बाली धान हो भनी दोस्रो खाद्यान्न बाली कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी मकै। विश्व भोकमारी सूचाङ्क 2025 अनुसार नेपाल कत्यौँ स्थानमा रहेको छ? विश्व भोकमारी सूचाङ्क 2025 अनुसार नेपाल कत्यौँ स्थानमा रहेको छ भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ 80औँ स्थानमा, बी 107औँ स्थानमा, सी 92औँ स्थानमा र डीमा रहेको छ 68औँ स्थानमा। ल फटाफट कमेन्ट गर्नु त, कसलाई थाहा छ? विश्व भोकमरी सूचाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भनिएको छ। ल एबिसिडीको आधारमा फटाफट कमेन्ट गर्नुहोला। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी 68औँ स्थानमा। प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ भन्ने कुरा संविधानको कुन धारामा उल्लेख गरिएको छ? प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ भन्ने कुरा संविधानको कुन धारामा उल्लेख गरिएको छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ धारा 32मा, बी धारा 33मा, सी धारा 34मा र डीमा रहेको छ धारा 35मा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ भन्ने कुरा संविधानको कुन धारामा उल्लेख गरिएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी धारा 35मा। नेक्स्ट प्रश्नमा हेरौँ। लिपुलेख तथा लिम्पियाधुरा समावेश गरिएको नयाँ नक्सा प्रतिनिधि सभाबाट कहिले पारित भएको थियो? लिपुलेख तथा लिम्पियाधुरा समावेश गरिएको नयाँ नक्सा प्रतिनिधि सभाबाट कहिले पारित गरिएको थियो भनिएको छ। ल हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ विक्रमसम्म 2077 जेठ 5 गते, बी विक्रमसम्म 2077 जेठ 31 गते, सी विक्रमसम्म 2077 असार 5 गते र डीमा रहेको छ विक्रमसम्म 2077 असार 31 गते। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? लिपुलेख तथा लिम्पियाधुरा समावेश गरिएको नयाँ नक्सा प्रतिनिधि सभाबाट कहिले पारित भएको थियो भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी विक्रमसम्म 2077 जेठ 31 गते। हालसालै मात्रै एफटिएफ इन्टरनेसनल कोअपरेसन रिभ्यू ग्रुपको बैठक कहाँ सम्पन्न भएको छ? हालसालै मात्रै एफएटिएफ इन्टरनेसनल कोअपरेसन रिभ्यू ग्रुपको बैठक कहाँ सम्पन्न भएको छ भनिएको छ। ल हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ Kathmandu, B Geneva, C Bangkok र डीमा रहेको छ टोकियो। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? हालसालै मात्रै एफएटिएफ इन्टरनेसनल कोअपरेसन रिभ्यू ग्रुपको बैठक कहाँ सम्पन्न भएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी ब्याङ्कक। निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना सोलु खोलाको विद्युत उत्पादन क्षमता कति रहेको छ? निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना सोलु खोलाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ 60 मेगावाट, बी 86 मेगावाट, सी 96 मेगावाट र डीमा रहेको छ 93 मेगावाट। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ?
निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना सोलु खोलाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 86 मेगावाट। मध्य प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरुवात गरेको? मध्य प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरुवात गरेको भनेको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ विक्रमसम्म 2081 साउन 1देखि, बी विक्रमसम्म 2081 भदौ 1देखि, सी विक्रमसम्म 2082 साउन 1देखि र डीमा रहेको छ विक्रमसम्म 2082 भदौ 1देखि। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन सक्छ? मध्य प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरुवात गरेको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी विक्रमसम्म 2082 साउन 1देखि। सन् 2026को पाकिस्तान सुपर लिग पिएसएलमा नेपालबाट पहिलो पटक अनुबन्धन भएका खेलाडी को हुन्? सन् 2026को पाकिस्तान सुपर लिगमा नेपालबाट पहिलो पटक अनुबन्धन भएका खेलाडी को हुन् भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ सन्दीप लाम्छाने, बी दिपेन्द्र सिंह एरी, सी रोहित पौडेल र डीमा रहेको छ आसिफ शेख। सन् 2026को पाकिस्तान सुपर लिग पिएसएलमा नेपालबाट पहिलोपटक अनुबन्धन भएका खेलाडी को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी दिपेन्द्र सिंह एरी। अर्थ मन्त्रालयले चालु आर्थिक वर्ष 2082-83मा बजेटको कति प्रतिशत खर्च हुने गरी अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गरेको छ? ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 79.96%, बी 81.96%, सी 85.96% र डीमा रहेको छ 96.96%। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? अर्थ मन्त्रालयले चालु आर्थिक वर्ष 2082-83मा बजेटको कति प्रतिशत खर्च हुने गरी अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गरेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 85.96%। सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, यो कथन कुन मौलिक हकसँग सम्बन्धित रहेको छ? सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, यो कथन कुन मौलिक हकसँग सम्बन्धित रहेको छ भनिएको छ। समानताको हक, सम्पत्तिको हक, न्याय सम्बन्धी हक र महिलाको हक गरेर चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, यो कथन कुन मौलिक हकसँग सम्बन्धित रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए समानताको हक, धारा 18मा रहेको छ।